मेरो दिदीले घर छोडेर निस्केर गई होइन त? यो कदापि हुन सक्दैन।
त्यसो भए के तिम्रो दिदीलाई हामीले मारेका हो त?
हो, तिमीहरू सबजना मिलेर मेरो दिदीलाई मारेकै हो।
कसैले लोभ देखाउँदैमा मान्छेको जिन्दगीसँग खेल्नुहुन्छ बाबा?
तैँले ठिक कुरा गरिस् छोरी, सहरमा बसेर बुझ्ने भएर आइछस्।
हामी केटी मान्छेले केटा मान्छेलाई के नै गर्न सक्छौँ र नानी? हामी तिनीहरूको लागि त परालको त्यान्द्रा बराबर हो।
राधा, के भयो तँलाई? किन यस्तो एकान्तमा रोएर बसेकी छस्?
तँलाई म के भन्नु गौरी, तिनीहरूले मेरो दिदीलाई जिउँदो छोडेन। ती पापीहरूले मेरो दिदीलाई मारे गौरी, मारे।
सायद मै अभागी भएर होला, सबैजना आउँछ मलाई नि ठुङ्छ हिँड्छ।
खै म के भनौँ हरि, तँलाई जस्तो मलाई पनि त्यस्तै परेको छ।
भन गौरी, म मेरो दिदीलाई न्याय दिलाउनको लागि जे पनि गर्न तयार छु।
त्यसो भए मेरो कुरा ध्यान दिएर सुन। तैँले हरिलाई माया गर्छस् रे हो? यदि हरिले तँलाई माया गर्छ भने तँ पनि हरिलाई मायाको नाटक गर।
गाउँलेहरूलाई तमासा देखाउनु हुन्न।
तपाईँले चाहिँ खुब राम्रो काम गर्नु भएको होला नि। मर्ने गरी जाँड खाएर दुनियाँ मान्छेले बोकेर लिएर आउनु पर्छ। अनि म काम गर्न सक्दिनँ, नसक्ने भएको छु भन्दा तमासा देखाएको भयो होइन?
मेरी भाउजू।
होइन, यो गरिमालाई आज के भएछ? रोएर बसेकी छे। गरिमा, के भयो तँलाई? किन यसरी रोएकी?
दिदी, आज मलाई धेरै दिनपछि मम्मीको याद आयो।
मम्मीको याद आयो भन्दैमा यहाँ बसेर रुन्छन् त? हिँड घर जाउँ।
म जान्न दिदी, तपाईँ जानुहोस्।
हेर गरिमा, गइसकेको कुरालाई सम्झेर कहिल्यै रुनु हुँदैन। आफूमा आँट र भरोसा राख गरिमा। अनि त स्कुल जानु पर्दैन?
मैले त स्कुल छोडिसकेँ दिदी। पढेर पनि के नै गर्नु छ र? नेपालमा दुःख सङ्घर्ष गरेर पढ्यो पढ्यो, अन्त्यमा आफ्नै देश छाडेर परदेशिनु परिहाल्छ। त्यही भएर मैले त पढ्न छाडिसकेँ दिदी।
ल, तैँले यो कस्तो कुरा गरेकी गरिमा? पढाइ जस्तो ठुलो कुरा अरू केही हुँदैन। धेरै पढेर नेपालमै जागिर खान सकिन्छ, अनि जागिर खानको लागि परदेशी नै पर्ने हो र? मैले भनेको मानेर फुरुक्कन स्कुल गइहाल।
पढ्न त मन लागेको छ नि दिदी, तर बुबाले।
होइन, तँलाई यो किताब कसले पढ भन्यो हँ? गाउँमा छोरी मान्छेले पढेर कुनै काम छैन भन्ने कुरो तँलाई थाहा छैन?
बुबा, हामी छोरी मान्छेहरूले पढ्नै नहुने हो र? नेपालमा छोरी मान्छेहरूले पढेर डाक्टर, पाइलट, इन्जिनियर बनेका छन्। म पनि पढेर जागिर खाएर तपाईँहरूलाई सुखले पाल्छु, तर मलाई पढाइमा डिस्टर्ब नगर्नुहोस् न त।
के भनिस् रे तैँले? जागिर खाएर मलाई पाल्छु रे? जागिर भन्ने कुरो के हो भन्ने कुरो तँलाई थाहा छ? अर्काको जागिर सागिर खानु पर्दैन। तैँले जागिर खाएर मलाई पालिस् भन्ने आश पनि छैन।
बुझिस् तैँले? उम्रिन पाएको छैन तीन पात भनेको यही हो। मैले भने नि पढ्नु पर्दैन भनेर। खुरुक्क गएर मलाई रोको बोक। ले पढ, ले पढ। यहाँ रोएर बस्ने होइन, खुरुक्क मल बोक्न जा। एउटा हुन्छ नि तरिका भने।
यसरी बुवाले पढ्न दिनुहुन्न दिदी, अनि म के गरौँ? सानै उमेरमा मम्मीले छोडेर जानुभयो। सायद मेरो साथमा मम्मी भइदिएको भए यो दुःख भोग्नु पर्दैन थियो कञ्चन दिदी।
चिन्ता नगर गरिमा, एक दिन त ठुलो मान्छे बन्छेस्। घर जा, तेरो बाउ आउने बेला भयो होला, फेरि तँलाई गाली गर्छन्।
हुन्छ दिदी।
के गर्नु, यसले पनि सानैमा दुःख पाई।
बिचरी मेरी भाउजू दाईको वियोगमा एकोहोरो हुनुभएको छ। हामी बाहेक उहाँको सहारा कोही पनि छैन। अब हामीले नि नहेरे उहाँलाई कसले हेर्छ? भाउजू, ए भाउजू, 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 ए भाउजू, लौ न नि के भयो? भाउजू, भाउजू, ए भाउजू, भाउजू उठ्नुहोस्। मैले तपाईँलाई कति भन्नु भाउजू, यसरी भोकभोकै नबस्नु भनेर। म बेलामा नआएको भए के हुन्थ्यो तपाईँलाई थाहा छ?
बाबु, मेरो जिन्दगी देखेर पनि दिक्क लागेर आइसक्यो। यसरी सबैको पाइतलाको धुलो भएर बाँच्नुभन्दा बरु पुक्लुक्क भएर मर्न पाए आनन्द हुन्थ्यो।
भाउजू, यस्तो तपाईँले के कुरा गर्नुभएको? मर्दैमा समस्याको हल हुने हो र? हिँड्नुहोस्, भित्र गएर आराम गर्नुहोस्।
तँ पापिनीले फेरि यसलाई पनि खान खोजिस्? ए हरि, तँ खुरुक्कन घर जा, आज म यसको झाँक्को नजारी छोड्दिनँ।
आमा, मैले तपाईँको अत्याचार धेरै सहिसकेँ, अब म सहन सक्दिनँ। भाउजूले तपाईँको के बिगार्नु भएको छ र भाउजूमाथि तपाईँले यस्तो हरकत गर्दै हुनुहुन्छ?
छोरा भएर छोराको ठाउँमा बस। यो अलक्षिणाको बानी तँलाई केही थाहा छैन। मैले तेरै भलाइको लागि भन्दैछु।
हो बाबु, आमाले तपाईँकै लागि भन्नुभएको हो। जानुहोस्, अबदेखि मेरो सामने कहिल्यै नपर्नुहोस्। आजदेखि तपाईँको र मेरो सम्बन्ध सदाको लागि समाप्त भयो।
भाउजू, हाम्रो सम्बन्ध समाप्त भए पनि देवर भाउजूको नाता कहिल्यै समाप्त हुँदैन।
तपाईँको दुनियाँथरी कुरा सुनेर बस्ने मेरो फुर्सद छैन बाबु।
तपाईँ पनि कसैको छोरी बुहारी भएर आज सासू हुनुभएको छ। किन भाउजूमाथि यस्तो अत्याचार गर्नुहुन्छ तपाईँले? भाउजू नभएको घर अन्धकार हुँदो रहेछ राधा। बिचरी मेरी भाउजू यति बेला कहाँ हुनुहुन्छ होला, के गर्दै हुनुहुन्छ होला, के खानुभयो होला?
तपाईसँग त हिजो मात्र चिनजान भएको हो, तर मलाई त मेरै दिदीले हुर्काउनु भएको। अब अरू कुरा मलाई केही पनि थाहा छैन। तपाईँले मसँग बिहे गर्नुपर्छ। के मसँग बिहे गर्न राजी हुनुहुन्छ?
यो कसरी सम्भव छ राधा? म त अरू कसैको भइसकेँ, तिमीले यस्तो कुरा गर्न सुहाउँदैन।
त्यसो भए ठिक छ, मेरी दिदी निकाल्नुहोस्।
म आफ्नै घर जान्छु।
भनेपछि तिमीले मसँग दिदीको बदला लिनु खोजेको हो?
कतै मैले कुरा त खुस्काइनँ? मैले यसरी धोका दिनु हुँदैन। बिचरा उहाँको के दोष?
राधा, के भयो? खोइ मेरो कुराको जवाफ? कि मसँग दिदीको बदला लिन लागेको हो?
के कुरा गर्नुभएको यस्तो? मैले त यस्तो सोच्न पनि सक्दिनँ। मैले तपाईँलाई हिजोको दिनदेखि नै मन पराउँथेँ।
कसरी मन पराउँदो रहेछ हेर्छु म पनि। यदि त्यो राधा मेरो घरमा सौता बनेर आई भने त्यसको गर्दनले पालो पाउँदैन।
किन यसरी रिसाउनुहुन्छ भाउजू? एकचोटि राम्रोसँग सोच्नुहोस् त। केही गरी राधा तपाईँको सौता भएर आयो भने त तपाईँ त महारानी बन्नुहुन्छ भाउजू, महारानी।
कसरी महारानी हुन्छु र नानी?
अब तपाईँलाई कसरी भनौँ भाउजू, राधाले घरको काम सबै गर्छे, अनि तपाईँ मजाले बसी बसी खाना पाएपछि त त्यसै महारानी भइहाल्नु भयो नि।
राम्रोसँग मिच। अबदेखि सबै घरको काम तैँले नै गर्ने हो।
भइहाल्छ नि दिदी, घरको सबै काम म गरिहाल्छु नि। तपाईँले केही चिन्तै गर्नु पर्दैन। तपाईँ आराम गरेर मात्रै बस्नु।
अनि सुन त, खाना पनि मिठो पारेर बनाउने।
हुन्छ दिदी।
ल ल, पहिला राम्रोसँगले मिच मेरो गोडा, अनि खाना बनाउन जा। ल भयो, खाना बनाउन गइहाल।
हस् दिदी।
सीता भाउजू, के हो? तपाईँ त कल्पनामै डुब्न थाल्नु भयो क्या हो?
त्यही त नानी, म त कल्पनामै डुब्न पुगेछु। साँच्ची तपाईँले भनेको जस्तै होला त?
मैले भनेको कुरा तपाईँलाई विश्वास लागेन भाउजू? पहिला तपाईँ मैले भनेको जस्तै गर्दै जानुहोस्, त्यसपछि भएन नि मलाई भन्नुहोस्।
त्यसो भए हरिले मेरो बिहे दर्ता र नागरिकता पनि बनाइदिन्छ होला है?
भनेपछि आजका दिनसम्म बिहे दर्ता र नागरिकता बनाइदिएको होइनछन्। राधालाई त चिट्ठा नै पर्ने भयो।
नानी, के सोच्नु भएको? साँच्ची हरिले बनाइदिन्छ होला त? भन्नुहोस् न।
किन नबनाइदिनु भाउजू? त्यो त तपाईँको अधिकारको कुरा हो। हरिदाले त्यसै पनि बनाउनै पर्छ। पहिला राधालाई सौताल्ने काम गर्नुहोस्, अनि के के बनाउनु पर्ने हो सबै बनाइदिन्छन्।
ल नानी, यो काम म आजैदेखि सुरु गरिहाल्छु। काँक्रो पनि भरेछ, म अहिलेलाई जान्छु, भोलि भेटेर कुरा गरौँला।
हेर्दै जा सीता, अब गौरीले तिमीहरूलाई के के गर्छ भनेर।
होइन, यो घरका सन्तान कहाँ मर्यो? हँ, घरभरि भत्र गोल फोहोर छ, खानालाई मात्र सास्ती, पकाउनलाई चाहिँ 3 माना रास पकाएर पुग्दैन।
सानी आमा, के भयो? किन कराउनु भएको? घरमा कोही पनि छैनन् कि क्या हो?
भएर के गर्नु, भएर पनि मरे त्यसले जतिका छन्।
यसरी कराउनु राम्रो होइन सानी आमा, घरको सह जान्छ। बरु हजुरलाई काम गर्न मन लागेन भने चुप लाएर बस्नु न।
त्यही त भनेको सानी आमा, राधाले ठिक कुरा गर्दैछ। तपाईँलाई काम गर्न मन छैन भने आनन्दसँग बस्नुहोस्, काम गर्ने त हामी दुईजना छँदैछौँ नि।
हो सानी आमा, अबदेखि यो घरको सबै काम सीता र म भएर गर्छौँ। हजुर आराम गरेर बस्नु।
कहाँ त्यसो भनेर हुन्छ भाउजू? ए भाउजू त भनेछु, दाईको साली त हो है। यो जगल्टीले पनि काम गरिरहन्छ नि, कहाँ बसी बसी खाएर मात्रै हुन्छ। तपाईँ आफै भन्नुहोस् त भाउजू।
छोड मलाई। घरको काम गर्न तैँले सिकाउनु पर्छ? घरको काम कसरी गर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
त जगल्टीलाई सबै थाहा भएर होला मेरो आमाले यो बढारिरहेको। कति न फुर्ती लाउँदी रहेछ कानछुटी जगल्टी।
नगर त, तैँले पनि गर्न भइहाल्छ नि। कति नै ऊ चाहिँ कत्रो न महाराज जस्तो।
म यो घरको महाराजै हुँ नि।
त अझ बढी बोल्छस् ल,
भाउजू मलाई बचाउनु के भाउजू?
त अझ भाउजूको पछाडि पुग्छस् तँलाई त। लठक।
सानी आमा, यो तपाईँले के गर्नुभएको?
यत्रो ठुलो भइसकेको छोरोलाई पिट्न तपाईँलाई अलिकति पनि लाज लाग्दैन? गाउँलेहरूले देखे भने तपाईँलाई के भन्छन्?
हो सानी आमा, यसरी ठुलो भएको मान्छेलाई पिट्नु राम्रो होइन।
होइन, यिनीहरू त कुकुर र बिरालो जस्तो थिए, आज एक्कासी मिलेछन्। मैले त के कुरै बुझ्न सकेको छैन त।
आमा, तपाईँले मलाई जन्म मात्रै दिनुभयो, माया कहिल्यै दिनु भएन। आज मैले माया कस्तो हुँदो रहेछ भनेर सीता भाउजूबाट थाहा पाएँ।
बाबु नरुनुहोस्, आमा हो, आमाले कहिले कसो पिटिहाल्नुहुन्छ नि। हिँड्नुहोस् भित्र जाउँ।
होइन ए कञ्चन, के छ हौ तेरो हालखबर? मैले सोचेको त तँ पढेर ठुलो मान्छे भयो होलास् भनेको त यही गाउँमा दुःख गरेको बसेको छस् त। होइन, मैले नबुझेको कुरा, तेरो दाइले यत्रो दुःख गरेर पढाएको के अर्थ भयो त?
यो तैँले कस्तो कुरा गरेको गौरी? पढेर मात्र हुन्छ, काम गर्नलाई त काम पनि त पाउनु पर्यो नि। अब भनौँ भने मै नराम्रो हुन्छु होला। हामी जस्ता सोझालाई यो समाजले त कुरै छाडौँ, तेरो बाउले समेत फसाउन लागे, अरूको त के भन्नु।
कञ्चन, मान्छेलाई यसरी झुटो आरोप किन लाउँछेस्? ल मैले माने, मेरो बाबाले तेरो भाउजूलाई फसाउन लागेको थियो रे। त्यतिखेर तेरो भाउजू त के रे बसेको थिए? के गोलीले लिएर चरा मार्दै थिए? सहर बसेर पढेको भन्नु मात्र हो, यति पनि बुद्धि छैन।
कोसँग कति बुद्धि छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ गौरी, तैँले धेरै फुर्ती गर्नु पर्दैन। एक दिन हाम्रो पनि पक्कै समय आउँछ, हामी त्यही समयको पर्खाइमा बसिरहेका छौँ, अनि त्यस दिन तैँले थाहा पाउँछिस्।
तैँले यसरी कसलाई धम्की दिएको हँ? यो गौरी पहिलाको जस्तो छैन, यो भन्दा बढी भयो भने तेरो जगल्टा दुःख पाउला, विचार गरेस्।
ए तैँले मलाई हात हालुन्जेलसम्म म चुपचाप हेरेर बसिरहन्छु? के मेरो हातमा चाहिँ दही जमेर बसेको छ र?
के रे के रे के भनिस् रे? फेरि भन् त। ल हिजो तैँले साँच्चीकै निहुने खोजेन मसँग। तँलाई त म नमारी छोड्दिनँ अझ। ल
नानी, नानी,
तँलाई यहाँ त म छोड्दै छोड्दिनँ त।
नानी, के हो तपाईँको पारा?
मसँग नि खोज्ने त।
बाउ भने हामी जस्तो गरिबलाई काम लगाइदिन्छु भनेर हाम्रो शरीर बेच्न खोज्ने, तपाईँ भने मेरो नन्दसँग झगडा गर्न अलिकति पनि लाज लाग्दैन?
लाज मलाई होइन भाउजू, तपाईँहरूलाई लाग्नुपर्ने हो। मेरो सोझो बाउलाई यति घिनलाग्दो आरोप लगाउँदै हुनुहुन्छ। मेरो बाउले तपाईँको शरीर बेच्न खोजेको भनेर तपाईँसँग के प्रमाण छ? प्रमाण छ भने देखाउनुहोस् प्रमाण, होइन भने यस्तो कुरा कहिले नगर्नुहोस्, बुझ्नुभयो?
यिनीहरूको सन्तानसँग हामीले कुरा गरेर सक्दैनौँ भन्छन्। हिँड्नुहोस् घर जाउँ।
यिनीहरूले यो गौरीसँग दुश्मनी गरेर धेरै गल्ती गरे। अब यो गौरीले यिनीहरूलाई के हालत गर्छ भन्ने कुरो मलाई मात्र थाहा छ।
हरि, तिमीलाई हिजो आज के भएको छ? मसँग पनि राम्रोसँग बोल्दैनौ, खाना पनि खाँदैनौ, किन तिमी मदेखि टाढा टाढा हुन खोजेको?
किन नबोलेको हरि? बोल न, बरु तिमीले जे भन्यो त्यही मान्छु। तर मसँग नबोली टाढा टाढा भयो भने म बस्न सक्दिनँ।
नसके तँलाई जे गर्नु मन लाग्छ गर्दा हुन्छ, यसमा मेरो भन्नु केही छैन।
तिमी पहिले त यस्तो एकोहोरो थिएनौ हरि, तिमीलाई हिजो आज के भएको छ त्यो मलाई भन्नै पर्छ हरि। यदि तिमीले भनेनौ भने म तिम्रो अगाडि पासो लाएर मर्दिन्छु।
जा, अहिले नै गएर पासो लागेर मरिहाल। मैले यो सधैँको किचकिचा सुन्नु पर्दैन।
के भनेको रे? फेरि एकचोटि भन त।
यो तपाईँले के गर्नुभएको? एउटै ओछ्यानमा सुत्ने श्रीमतीलाई यस्तो गर्दै हुनुहुन्छ?
हेर्नुहोस्, श्रीमान श्रीमती भनेको सुख दुःखको साथी हो। हुन त म पराई मान्छे, तपाईँहरूलाई मेरो कुरा तितो लाग्ला, तर मैले जे बोल्दैछु तपाईँहरूकै लागि बोल्दैछु।
यस्तो कुरो हाम्रो बुढोले बुझ्नु नै हुन्न। अब कसरी बुझाउने हो त्यो तिम्रो हातमा छ।
होइन, मैले त कुरै बुझ्न सकिनँ। आज एक्कासी हाम्रो बुढा भनेर गई, फेरि सीताको बोली व्यवहार पनि परिवर्तन भएको छ। कतै म सपनामा त छैन?
ओ बिग्रेकी बाउकी सप्रेकी छोरी, कता हिँड्छ दुई खुट्टा टेकेर?
के रे के रे, कसलाई भनेको तैँले बिग्रेको बाउको सप्रेको छोरी भनेर? तैँले कहिले देखेको छस् मेरो बाउ बिग्रेको?
गाउँमा त सबैले त्यसै भन्छन्। नपत्ता यसो गाउँतिर डुलेर हेर्न, तेरो बाउ कति बिग्रेका छन् भनेर आजकल।
परेको छैन मलाई कसै कसैले जस्तो गाउँ डुल्दै अरूको बारेमा चासो राख्दै हिँड्नलाई। मेरो बाउ हो मेरो बाउ, राम्रोसँग थाहा छ, कसैले पाठ सिकाइरहनु पर्दैन र पाठ सुनाइरहनु पनि पर्दैन।
त कस्ती छेस भनेर मलाई राम्रोसित थाहा छ। पहिला खान पाए जसरी मेरो घरमा सधैँ ढुक्न आउँथिस् के आउँदिन थिस् खाने बेला, भन् त फुर्ती लाउँदी रहेछ कति न।
के रे के रे,
त खान पाए जसरी मेरो घरमा न्याउ न्याउ पर्दै आउँथिस् के आउँदैन थिस् पहिला, अझ मेरो बाउ उनी खाने रे के रे फुर्ती लाउँदी रहेछ कति न।
मुखमा जे आयो त बोल्ने होइन, तेरो मुख फेरि च्यातेर माथि र तल पुर्याइदिन नि फेरि म।
तेरो प्राइभेट सम्पत्ति हो र यो मेरो थुत्नु च्यात्नुलाई तेरो बाउले कसरी पैसा कमाएका भनेर त मैले राम्रोसित थाहा पाइगएँ नि।
बल्ल थाहा पायो होला त्यसले, मै हुँ भनेर मसँग न्यु खोज्थ्यो।
के हो गौरी नानी, एक्लै भूतभुत्याएर हिँडेको छ त? फेरि कसले नि खोज्यो तपाईँसँग?
कसले हुनु र सीता भाउजू, तपाईँ के प्यारो देवर बाबुले नि बिना कारण मसँग नचाहिने कुरा गरेपछि त्यसले पिटाइ नखाए कसले खान्छ त? तपाईँ आफै भन्नुहोस् त भाउजू। मान्दिनलाई मान्दिने हो, सान्दिनलाई हान्दिने हो भाउजू। त्यसले मेरो बाबाको बारेमा किन नचाहिने बोलेको त?
तपाईँले गल्ती गर्नुभयो नानी, कृष्ण बाबुलाई हात हालेर। अब सानी आमाले के गर्नुहुन्छ भन्ने कुरा तपाईँलाई थाहा छैन।
जे जस्तो भयो नि उहाँ मेरो बाबा हुनुहुन्छ। मेरो बाबालाई कसैले नराम्रो भनेको म सहन सक्दिनँ।
भाउजू, तपाईँ यहाँ पो कराएर बस्नु भएको छ? घर हिँड्नुहोस् त, तपाईँसँग एउटा कुरा गर्नु छ।
के कुरा हो नानी, यही भन्नुहोस् न।
मैले सुन्न नहुने होला नि त, होइन त मुना?
त्यस्तो होइन गौरी, हाम्रो घर आएपछि कुरा हो।
ल सीता भाउजू, तपाईँहरूको घर आएपछि कुरा रहेछ, तपाईँहरू कुरा गर्दै गर्नुहोस्, म गएँ।
ल ल नानी, राम्रोसँग जानुहोस्।
गर्नेले गल्ती गर्छन् होला, गर्नेले गल्ती गर्छन् होला, सबै उस्तै हुँदैन। आमा जस्ती भाउजूलाई नि के के सोच्छन् यति माना रुँदैन। छैन सिन्दुर छैन पाउजु, यही समाजले हेपे पनि, यही समाजले चेपे पनि, म हजुरको साथमा छु ए मेरी भाउजू, म हजुरको साथमा छु ए मेरी भाउजू, म हजुरको साथमा छु ए मेरी भाउजू।